हेलो एभ्रिवान, के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो 30 दिन डेली भ्लग च्यालेन्जको आज 18 दिन हो होइन। अब मैले निरन्तर भ्लग चाहिँ बनाइरहेको छु, तर हाल्न चाहिँ पाएको छैन नि त। र आज चाहिँ पनि म ससुरालमै छु भन्नुपर्छ। र आज चाहिँ म ससुरालदेखि घरतिर झर्नुपर्ने सडक नम्बर 10 हाम्रो मजुवा 3 तलेदेखि मुनि छु म चाहिँ अहिले होइन। र मौसम यस्तै छ र दिन चाहिँ बिहानै खुलेको छ नि त। अनि अहिले चाहिँ अब सामानहरू यहाँबाट अब लेकबाट सब्जीहरू म झार्न लागेको छु भन्नुपर्छ होइन। यहाँ बुवाले यहाँ भारी ठिक पारिसक्नु भएको छ र यो भारी चाहिँ म बाइकमा तलसम्म पुऱ्याइराख्छु, झ्यापुरसम्म हुन्छ कि अथवा सत्तलसम्म हुन्छ त्यहाँ पुऱ्याउँछु। त्यहाँदेखि माछाहरूले बोक्छु नि त, आधी बाटो हुन्छ। अनि खाना बेलामा आइपुगिहाल्छु भनेर चाहिँ अब यहाँ हिँड्न लागेको छु म होइन। रेडी भइसकेको छु, बुवाले चाबी दिइसक्नु भएको छ। अब यहाँ हाम्रो माछाहरूले एकछिन माथिसम्म बोकाएर अनि म लान्छु नि त। यहाँदेखि चाहिँ हाम्रो बाइक चाहिँ माथि ढुङ्गा भएदेखि परतिर छ नि त बाइक होइन, त्यहाँ चाहिँ बोक्नुपर्ने हुन्छ। र माछाहरूलाई यहाँ बोकाएर अनि म बाइकमा तलसम्म पुऱ्याउँछु। ल अब चाहिँ म बाइक भएर जाँदैछु होइन। अब यो ज्याकेट पनि मैले लाएँ नि त, यो ज्याकेट पनि खोल्न सक्थेँ, तर बुढीले भन्यो कि तल पुऱ्याउनु न, तल बरु खोल्दा हुन्छ, भारी हुँदैन भने यस्तो हो नि त होइन। बुद्धि त मैले पुऱ्याइनँ। अनि माछाहरूलाई बोकाएको छु। अब उसलाई यहाँदेखि नन स्टप बोक्न गाह्रो हुन्छ नि त। अनि बाइक भएको बेलामा म तलसम्म पुऱ्याउँछु नि त। आखिरमा के त बाख्रा बेलामा आइपुगिहाल्छु। अनि बाटो पनि सजिलो छ यतापट्टि भनेर म लाँदैछु। यहाँ माथितिरसम्म निकाल्नु चाहिँ गाह्रो छ होइन। त्यहाँ माछाहरूलाई त्यहाँसम्म लान्छु र त्यहाँ बाँधेर फेरि अलिकति सुस्त दिमाग छ नि त मामा छोरी, अनि फेरि उसलाई अलिक बाटो नदेख्ने हो कि जस्तो लाग्छ। अनि तलतिरसम्म पुऱ्याइदिन्छु म होइन। अनि उता आउँछिन्, म गएर पुऱ्याएर आइहाल्छु। त्यही हो। अब उकालोको चाहिँ नापेको उकालो छ यो होइन। कपालीबाट आउनुपर्छ है, नबिर्सिनु नि। ल अब चाहिँ बाइक भएको ठाउँ आइपुग्नु लाग्यो म होइन। माछाहरूलाई उकालोमा गाह्रै पऱ्यो नि, यस्तो भारीसँग त कसरी घर पुऱ्याउँदा होइन। बरु मैले त्यहाँसम्म पुऱ्यायो भने त आधीभन्दा माथि आधी बाटो त म बोकिदिन्छु होइन। तर पनि अब बाटो चिप्लो चिप्लो छ यहाँ चाहिँ अलिक होसियार कुदाउनु पर्ने हुन्छ नि त, किनकि अब आफ्नो निजी बाइक होइन, बुवाको बाइक फेरि त्यो जस्तो नै अप्ठ्यारो हुन्छ नि त होइन आफूलाई। ल म चाहिँ अब बाइक भएको ठाउँमा आइपुगिसकेको छु भन्नुपर्छ होइन। अब म यहाँ बाइकलाई पुसपास गर्छु अनि म अब बाँध्छु र लान्छु। ल अहिले चाहिँ मैले अब झ्यापोखरीमा होइन सामान पुऱ्याइदिएँ। हुन चाहिँ म सतालसँग आएको थिएँ आउनु चाहिँ होइन, सतालसम्म पुऱ्याएर फर्किन्छु भनेर भनेको थिएँ। तर मैले चाहिँ झ्यापोखरीसम्म पुऱ्याएँ नि त, किनकि अब बाटो पनि पिच थियो होइन, अब त्यसले पनि थियो सानो चाहिँ। अनि ठाउँ ठाउँमा न्युट्रल लाउँदै पनि लगेँ होइन। र बाइक चाहिँ यहाँ छ र सामान मैले पुऱ्याइवरी ज्याकेटसम्म खोलिदिएँ नि त। अब जस अलि आउँदा गर्मी हुन्छ होइन, अब नानीसँग आउनुपर्ने हुन्छ नि त। अनि हजुरहरूसँग बोलेँ मात्रै। लक्क छिटो चाहिँ छिट्टो आयो है। ऊ तल देखिरहेको छ, तर सबै यो उँधोतिर है झ्यापोखरी ढुस्से लागेर केही देखिनँ कि मलाई त केही होइन। यता चाहिँ बाटो अब ठिक ठिकै छ यतिको चाहिँ, तल चाहिँ पिचै छ भन्नुपर्छ होइन। र म चाहिँ अब जाँदैछु, बुढीले फोन गरेको थिएन, अब ढिलो पनि भयो नि त। अनि अब सतासम्म पुग्छु भने पनि अब यतिसम्म आउँदा त अब केही भयो कि भनेर डर पनि भयो होला। अनि फोन गरेको थिएँ, थाहै पाइनँ। र म चाहिँ अब ससुरालमा पुगेर बाइक राखिन्छ होइन। अनि त्यो खानासाना खाइन्छ अनि हामी आइन्छ। अब पर हामी चाहिँ एकचोटि दाजुभाइ हामी एकचोटि आएको थियौँ र भ्लग पनि मैले बनाएको थिएँ है त। हामी शुक्र, म, भेसे होइन, अनि दाजु कुशल हामी एकचोटि आउनु चाहिँ आएको थियौँ यहाँनिर र मैले भ्लग पनि बनाएको थिएँ नि त। र यो ठाउँमा आइपुगेछु म चाहिँ। अब म आधी घन्टा पुग्छु। ल म चाहिँ अब 10 बजेर 15 मिनट गएछ होइन, आधी घन्टा यहाँ आइपुगेको छु। अनि बाइक चाहिँ मैले राखिसकेको छु नि त, यहाँ राखिदिएँ छोपिदिएँ। अनि चाबी साबी बोकेर अब फर्किँदैछ भन्नुपर्छ। बिचमा मैले भ्लग बनाउनु पाइनँ नि त। अब के हुन्छ भनेदेखि अब पहिलो कुरा त मैले तनिक झ्यापुरी पुऱ्याएँ समय होइन, अनि ढिलो पनि भइसकेको थियो हल्का जस्तो। मैले त बाबाले भन्नुहुन्थ्यो जाडो हुन्छ होला हेलमेट लाउनु भन्नुभएको थियो, मैले नलाइदिनु जानु भयो। पुरै बोली पनि अनि अलिकति नाकहरू पनि कस्तो ठुल्ठुलो भएको जस्तो भइरहेको क्या चिसोले नि। अब म झर्दैछु होइन टक्कसँगले। अब यहाँ खानासाना खाएर झर्नुपर्ने हुन्छ। जे जस्तो भए पनि अब माछाहरूलाई पनि आराम हो नि त। अब भारी त्यहाँसम्म पनि बोक्नु परेन। त्यहाँ भएपछि त अनि आधी नै भन्दा पनि बढी मान्छे मतलब बाटो लाग्थ्यो नि त मैले होइन। त्यहाँदेखि झ्यापुरे पुग्नु र त्यहाँदेखि घर पुग्नु अझ यता नै टाढा छ नि त। त्यही भएर चाहिँ अब म त्यति गर्दै उसलाई पनि अब हल्का भयो नि त, त्यहाँदेखि त्यो घर पुऱ्याउँछु होइन। मैले अब मामालाई छोडेर आएको छु। अनि भ्लग पनि हाल्नु छ मैले है, भ्लग पनि गर्दा निरन्तर बनाएर बनाउँछु। तर पनि अब जे होस् युट्युबको एल्गोरिदमले होइन अब मेरो भिडियो अरू समक्ष पुऱ्याउँछ भन्ने आशा राखेको छु। र एकचोटि बाबा हामीले राँगा ल्याउँदाखेरि चाहिँ राँगा यहाँबाट झन्डै पल्ट्याएको थियो क्या होइन, यहाँदेखि उँधो झन्डै गएको थियो। अनि यहाँ ससुरा बुवा अनि ठुलो बुवा हामी सबैजना मिलेर चाहिँ तानेका थियौँ नि त यहाँनिर। यो ठुलो ढुङ्गा ठुलो छ क्या यहाँदेखि। मैले धेरैचोटि पनि भिडियो बनाएको छु होइन, सायरी पनि बनाएको छु मैले, टिकटक पनि अब सहदेव चौहान 02 भनेर तपाईँहरूलाई भनिसकेको छु मैले। र यहाँ यो ढुङ्गाको टुप्पोबाट पनि मैले उँधो भ्यू देखाएको थिएँ त्यति बेला होइन, अरू भ्लग हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले ढिलो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यता जान सकिनँ नि त। अब डाइरेक्ट म ससुरालतिर जाँदैछु नि त। अब पहिलो कुरा त यत्रो टाइम लाग्नु भन्नु थियो होला, 2 घन्टा भएछ क्या म हिँडेको। अनि अब 2 घन्टामा झ्यापुरे पुगेर यहाँ आइपुगेँ होइन। बाटो पनि ठिक ठिकै थियो, त्यस्तो खत्तम पनि होइन।
अब यो ढुङ्गा चाहिँ कत्रो छ भनेर तपाईँहरू आफै अनुमान लाउनु होला होइन। यहाँदेखि हेर्न सक्नुहुन्छ ऊ त कहाँ कहाँ होइन। ल यसो फेरि हेर्नुहोस्, अब कत्रो छ ढुङ्गा क्या। म मान्छे, म 5 फिट 8 इन्चको मान्छे त यत्रो देखिन्छ यसको अगाडि होइन। ल हेर्नुहोस्, यहाँ बस्दाखेरि यति देखिन्छ। अब कति अग्लो छ त होइन, कुरै नगरौँ, यस्तै हो होइन। टक्कसँगले यहाँदेखि उता पनि जान सकिन्छ हामी पारिपट्टि। ल जे होस्, यता ढुङ्गा चाहिँ ठुल्ठुला छन् कि, ठुल्ठुला यति ठुल्ठुला कि यो ढुङ्गा पल्ट्यो भनेदेखि भूकम्प पनि आउन सम्भावना हुनसक्छ क्या। कति हजार टन छ भने होइन, कुरै नगरौँ। ल यहाँ जोत्यो हुँदो रहेछ होइन। म आइसकेको छु। मम्मी हेर्दै हुन्छ मलाई ढिलो आयो कि भन्नु होला। कस्तो कस्तो चिसो, अलिक त नाक पनि टाइट भइरहेको मेरो क्या। भा बुढीहरू गइसक्यो कि पत्ता होइन। यहाँ हाम्रो ससुरा घरदेखि तल्लो घर हाम्रो ठुलो घरमा चाहिँ खाना त्यहाँ भन्नुभएको रहेछ। सबैजना त्यहाँ हुनुहुन्छ अरे, मम्मी यहाँ हुनुहुँदो रहेछ। चाबी दिएँ मैले होइन। अब सम्ममा पुग्नु भनेर झबरसँग पुगेँ नि त। अनि मैले भने पनि होइन, बाटो सजिलो ठिकै छ भन्नुभयो। अब म तलतिर जाँदैछु खाना खानलाई होइन। टाइम हेर्नु सक्नुहुन्छ ठ्याक्कैसँगले 10 बजेर 20 मिनट गइसकेको छ है त। ल अब चाहिँ हामी बाउछोरा चाहिँ लागिसकेको छ छोरो। यसो हलो हलो हलो, यता यता म हाम्रो कोही बेला मिसमा भारी हल्का हल्का हाँस्दै हुनुहुन्छ होइन। अब मैले भारी पुऱ्याइदिएको नि त तल उहाँलाई। अब चाहिँ अलैँचीहरू बाबाहरूले यसपालि हाल्नुभएको रहेछ होइन। जस आलुभन्दा त अब 100 गुणा राम्रो भइहाल्छ अलैँची होइन। त्यही हो, अब हामी झरेछौँ भनेर भन्नुपर्छ। छोरा यहाँ त्यो मम्मी पर्खिरहेको छ। नानीको मम्मीहरू चाहिँ आएको छैन नि त, त्यो पर बोल्दैछन् सायद। अलैँची बारी चाहिँ सबै ढुक्कै होइन। र हामी चाहिँ हजुर mummy hello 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 hello, तिमी कस्तो छोरो? बाउको हो? हो के? ए ल ल, अहिले चाहिँ हामी डाँडाको स्कुलमा छौँ होइन। र यहाँदेखि हेर्न सक्नुहुन्छ हामी पुग्नुपर्ने कहाँ भन्नुहुन्छ भनेदेखि ऊ पर हजुर देखेको जुन टावर छ हल्का होइन, त्यहाँ हाम्रो सत्तल हो है, त्यहीँ पुग्नुपर्ने हुन्छ यहाँदेखि। ल मम्मी आउनुहुन्छ छोरो। ल हामी चाहिँ सत्तलमा आएको छौँ, किराँतेश्वर शिव मन्दिर भन्ने मन्दिर रहेछ होइन। अनि ल बिहान चाहिँ यो बाटो अब बाइक लिएर गए पनि अहिले चाहिँ नानीसँग अहिले नानीको बाइक भएको छु म चाहिँ भन्नुपर्छ होइन। र मौसम आज निकै खराब देखिरहेको छु मैले, पानी पर्ला जस्तो हुँदैछ होइन, पुरै धुमिरहेको छ। टाइम चाहिँ अहिले 2 बजिसकेको छ भन्नुपर्छ र हामी झ्याउपरी पुगेको छैनौँ अहिलेसम्म पनि। अनि हामी हिँड्न चाहिँ हिँड्दैछौँ भन्नुपर्छ होइन। तर मौसम पुरै कालो भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ होइन, देख्न सक्नुहुन्छ। हाम्रो मिसको खुट्टा दुखाएर जुत्तालाई होइन, छाला जुत्ता लगाएपछि के गर्नुहोस् त उहाँ पुरै मौसमलाई चेन्ज गरिराखेँ, पुरै घामसम्म केही छैन होइन, यस्तो कालो बादल आइरहेछ नि त, बादल चाहिँ पुरै पानी पर्ला टप टप चुँदैछ हल्का होइन। अनि हामी चाहिँ झ्याउपरी आइपुग्न लागेको छौँ भन्नुपर्छ। टाइम भन्नुहुन्छ भनेदेखि होइन, त्यही त हो नि। अहिले कति 2 बजेर 15 मिनट गइसकेको छ होइन, टाइम त्यस्तै छ। पानी त भन्दा भन्दै पर्न थालिसक्यो होइन। ल छिटाहरू पर्न थालिसकिहाल्यो। ल अब गाह्रो भयो न, अब मम्मीलाई फोन गर्नु न के गर्नु भयो होइन। पानी पऱ्यो बिहान मैले सामान चाहिँ धन्न मामालाई पुऱ्याएको थिएँ र कोही बेला ढुक्क भयो, अरू रुत्तिन छु होइन, लखर लखर गरिरहेको थिएँ। पानी त पर्न थालिसक्यो होइन। ल अहिले चाहिँ हामी झ्याउपरीमा आइपुगेको छौँ र पानी हेर्न सक्नुहुन्छ, पानी परिसक्यो होइन। र पारिपट्टि त पुरै आइसकेको छ, तिमी होइन ओइ। ल अब घर पुग्न गाह्रो हुन्छ लाग्यो मलाई होइन, हामी अहिले झ्याउपरीमा छौँ भन्नुपर्छ। ल पानीले गर्नुसम्म गरौँ है, हामी झ्याउपरीमा छौँ भन्नुपर्छ। मामालाई मेरो मुन्तिर चाहिँ मामालाई हो र म चाहिँ यहाँ हजुरआमा बिरामी हुन्छ नि त, त्यसको लागि यसो बिस्कुट र फ्रुटी किन्न जाँदैछु। पानी एकदमै आयो नि त, अब घर पुग्न हामीलाई हिँड्दा पनि 2 घन्टा लाग्छ होइन, भारीसँग छ नि त। अब यहाँदेखि त भारी छ, मैले बाइकमा बिहान यहाँसम्म ल्याएको नि त होइन, उहाँ सत्तलदेखि यहाँदेखि हो त, उहाँ बादल ऊ पर त्यो धुवाँ आएदेखि पनि उतादेखि ल्याएको मैले बिहान होइन, त्यस यहाँसम्म त ल्याए पो बाइकमा सजिलो भयो नि त। ल मौसम चाहिँ पुरै खराब भयो नि त अहिले होइन। अनि मम्मीलाई मैले फोन चाहिँ गरेँ, तर मसँग मोबाइलमा ब्यालेन्स थिएन होइन, अन्त ब्यालेन्स कल गरेर गरेको ठाउँ भएन नि त, किनकि अब वहाँदेखि हिँडिसकेपछि फेरि अब घरमा काम पनि अब उखु बेल्ने मेसिनहरू गर्नुपर्ने छ, काम निकै छ नि त। अनि डर पनि लाग्छ क्या अब घरमा काम नगरेको जस्तो हुन्छ होइन। त्यही भएर अब मम्मीलाई फोन गर्नुपर्ने छ होइन। अब यस्तै पानी पऱ्यो भने त गइ नै भएन नि त, अब एक्लो भए पो हिँड्नु त, अब नानीसँग छु होइन, त्यो भएपछि गाह्रो हुन्छ। बाटो फेरि उँधो खतमै छ, फेरि पानी परेपछि त्यो हारीले शीत पुरै लुगा त पुरै नगरौँ होइन, त्यस्तै हो। मम्मीलाई फोन गर्नेछु म। ल यहाँबाट एकचोटि अरू नदी हेरौँ होइन, पुरै ढुस्सो लागेको केही देखिँदैन चाहिँ, तर पानी हल्का रहिसकेको छ। र रहे पनि हामी हजुरमै बस्नु कि बस्नु भन्नुभएको थियो होइन। फेरि अब घरमा भट्टीहरू काम भइरहेको नि त, मिसिनको काम भइरहेको छ, त्यही भएर चाहिँ फेरि हामी पानी भए तापनि छाता बोकेर हिँड्दैछौँ भन्नुपर्छ होइन। यात्रा गर्नै पऱ्यो, के गर्नु अब घरमा अब आज पनि बसेर के गर्नु होइन। हजुरआमा मात्रै बिरामी हुनुहुन्छ बिचरा, उहाँलाई पनि दुःख दिने कुरा होइन। र हामी चाहिँ जाँदैछौँ अहिले चाहिँ घर जाँदैछौँ। ल अहिले चाहिँ हामी सोना छौँ है, हाम्रो पुलको शुक्रराज राई दाजु आउनु भएछ। अनि बुढीको खुट्टा एकदम साह्रो दुखिरहेको छ नि त। अनि यो सामान चाहिँ मैले बिहान ससुराबाकोमा ल्याएको थिएँ बाइकमा, फेरि बाइक मैले फर्काएर लिएर गएँ नि त। अनि दाजुलाई दाजु लु नानी र यो बहिर लगिदिनु त भनेर मैले पठाएँ होइन, लगिदिनु भयो उहाँले। र अब चाहिँ मामाको छोरीको बेला म मात्रै छु होइन। अनि सामान यसो खानेकुरा किन्ने बेला पनि अनि जाँदैछौँ त। अनि एउटा त्यो किसकुस दाइले पनि दिएँ मैले, शुक्र दाइले दिएँ, उसी खानुलाई अलिक उसलाई हल्का भयो नि त होइन। अब त्यो दाइले सहयोग गर्नु भने मान्छे अब आफूले ल्याए पनि अब दिनै पऱ्यो नि त होइन। ल अब हामी देखिँदाबाट सट्टै जान्छौँ। ल अब चाहिँ हामी जिमी गाउँबाट ओह्रालो लाग्यौँ है, अलिकति जिउ पनि गलियो। जस नानी बुढीले लिएर गइदिन्, दाजुले त्यहाँसम्म सहयोग गर्नुभयो होइन। अन्त बाबुसँग पनि गाह्रो हुन्थ्यो, किनकि दानाहरू सबै पाकेर भुइँ छ नि त, अनि सबै चिप्लेर हतुरे पनि भएको छ नि त। अनि मामा छोरीलाई पनि अलिकति भारी चाहिँ हल्का भयो त्यहाँ। जे होस् उसलाई माथिदेखि मैले बोकाइनँ नि त, उहाँदेखि बोकाइनँ होइन। गाडी पनि त्यहाँ रसमनमा हालिदिन्थेँ, गाडी रोइन्छ त्यहाँ आएको रोइन्छ। अनि म नानी मान्छेले आएपछि त लानु पऱ्यो नि त मैले। अनि जे होस् 4 भागको 3 भाग चाहिँ मैले बाइकमा ल्याइदिएको थिएँ, अनि एक भाग चाहिँ उसले बोकेको छिन् भन्नुपर्छ, यस्तै छ होइन। गएर भ्लगहरू हाल्नुपर्ने छ होइन। अब च्यालेन्ज लिइसकेपछि त पुरा गर्नु पऱ्यो नि त। त्यो जस्तो भने दिन 30 दिनसम्म चाहिँ अब रेगुलर भ्लग हालौँ न त, अनि साथ सपोर्ट पाइन्छ भने थाहा पाइहाल्छ नि भनेर म लागि परेको छु होइन। तपाईँको माया साथ सपोर्ट पाउँछु भन्ने आशा राखेको छु। अब I hope तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा राखेको छु है त। ल यति बेला चाहिँ हामी साल्टर भन्छ हाम्रो मितुवा घरमा आइपुगेको छौँ भन्नुपर्छ। अब यहाँदेखि मेरो घर पुग्नलाई 15 मिनट लाग्छ होइन। र अहिले चाहिँ 5:30 भइसकेको छ। र यो मैले आजको यो भिडियो चाहिँ यतिमै अब अन्त्य गर्न चाहेँ मैले चाहिँ, किनकि अब रात परिसक्यो नि त, अब मेरो अनुहार पनि देखिँदैन नि त होइन। रात पनि अब झ्याप्पकै हुन्छ, अहिले त छोडिदिन्छ नि त। त्यही हो, अब जे जस्तो भए पनि आइयो है, गएर भ्लगहरू मैले बनाउनु पर्ने छ। अब तपाईँहरूको साथ सपोर्ट पाउँछु भनेर मैले आशले नै भिडियो बनाइरहेको छु होइन। अब तपाईँहरूको साथ सपोर्ट पायो भनेदेखि आगामी दिनमा म जहाँ गए पनि होइन ट्राभल भ्लगहरू पछि समयमा जे होस् तपाईँहरूलाई म आफैसँगै घुमाउनेछु होइन। त्यही हो। अब मामा छोरी नि अगाडि हिँड्दैछन्, मैले भारी झोलामा भए पनि गरममा बोकिरहेको छु मैले चाहिँ होइन। ल अब बुढीहरू चाहिँ अघि पुगिसक्यो, नानी अघि पुगिसक्यो होइन। अब हामी चाहिँ ओह्रालोमा फेरि यो खुट्टा पुरै खाँदैन नि, पुरै पोलिरहेको छ क्या खुट्टाले चाहिँ, के अरे जुत्ताले चाहिँ खुट्टालाई। त्यही हो। अब आजको भ्लग यति नै एन्डिङ गरौँ होइन, र फेरि हामी भेट्ने नै छौँ भोलिको भ्लगमा।